यो हो मोरङ जिल्लाको रतुवामाई 6 शान्तिनगर। झापा दमकका किशोर राउतले 2.5 बिघामा यही ठाउँमा मायादेवी कृषि फर्म सञ्चालन गरेका छन्। पेसाले सिभिल इन्जिनियर किशोर राउत वैदेशिक रोजगारका सिलसिलामा झण्डै 12 वर्ष कतारमा बसे। कतारमा मासिक 7 लाख रुपैयाँ कमाउने किशोर स्वदेशमै केही गर्छु भनेर फर्किएका युवा हुन्। यतिखेर उनले 1 करोड 40 लाख रूपैंयाँको लगानीमा मायादेवी कृषि फर्म सञ्चालन गरेका छन्। यस फर्ममा टर्की चरा, कुखुरा, खरायो, माछा पालन र तरकारी खेती गरिएको छ। उनले 5 जनालाई रोजगारी दिएका छन्। मासिक 8 लाख रुपैयाँ बराबरको कारोबार भइरहेको फ्रन्टलाइन नेपालसँग किशोरले बताए। स्वदेशमा सम्भावना धेरै छन्, अवसरहरू पनि धेरै छन् भन्ने नमुना बनेका छन् किशोर। बेला बेला किशोरलाई पछुतो लाग्छ, 5 वर्ष अगाडि कतार छोडेर मैले नेपालमा व्यवसाय थालेको भए जस्तो लाग्छ। आफ्नै देशमा पसिना बगाएर राम्रो आम्दानी गर्दाको खुसी शब्दमा बयान गरेरै साध्य छैन। फ्रन्टलाइन नेपालले मोरङ पुगेर किशोर राउतसँग कुराकानी गरेको थियो। यो भिडियो अन्तिम समयसम्म हेरिदिनुहोला र सेयर पनि गर्नुहोला।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
नमस्कार, म किशोर राउत। विगत 2 वर्षदेखि यो कृषि फार्म चलाउँदै आइरहेको छु। यो रतुवामाई नगरपालिका वडा नम्बर 6 शान्तिपुरमा अवस्थित छ।
फार्मको नाम पनि
फार्मको नाम मायादेवी कृषि फार्म भनेर अहिले सञ्चालन गरेको 2 वर्ष भयो। अब यसमा चाहिँ मैले लेयर कुखुरा, माछा, टर्की, गाई, भैँसी, बाख्रा, खरायो, तित्रा आदि इत्यादि
पाल्नु भएको छ।
पालिरहेको छु।
हजुर। अनि तपाईँ कतार कति समय बस्नुभयो?
बसेँ होला 10-12 वर्ष।
तपाईँ कतारमा 12 वर्ष बस्दाखेरि के काम गर्नुहुन्थ्यो?
बिल्डिङ कन्स्ट्रक्सनमा काम गर्थेँ म एज अ सिभिल इन्जिनियर।
हजुर।
10-12 वर्ष काम गरेँ।
अनि अहिले कतार छोडेर नेपाल आउनुभयो।
कतार छोडेर नेपाल आयो। नेपाल आएर चाहिँ यही कृषि पेसा मन पर्यो।
तपाईँ सिभिल इन्जिनियर मान्छे, अनि कसरी चाहिँ यो कृषिमा हात हाल्नुभयो?
मलाई सानैबाट इन्ट्रेस्ट यतै थियो। अनि अब अहिले आएर माहौल पनि त्यस्तै बन्यो। आफूसँग भएको जग्गा जमिनलाई चाहिँ अब यसो सदुपयोग गरौँ र आफ्नो इन्ट्रेस्ट पनि भएको हुनाले यतातिर हात हालियो।
अहिले यो कति क्षेत्रफलमा छ तपाईँको जग्गा?
अहिले यो मेरो 2.5 बिघा भनिन्छ, यहाँ चाहिँ 2.5 बिघामा सञ्चालन गरिरहेको छु।
यहाँ चाहिँ माछा, बाख्रा, टर्की चरा, कुखुरा
तित्रा, खरायो, गाई, भैँसी, बँदेल हजुर आदि इत्यादि छ।
सबै छ।
माछाको 4वटा पोखरी छ।
हजुर। अनि ओके, अरू के के गर्ने प्लान छ अब यहाँ?
कुखुरा अब बिस्तारै अब आगामी वर्षबाट होमस्टे सञ्चालन गर्ने, रेस्टुरेन्टहरू, कटेजहरू बनाउने र यहाँका उत्पादित अर्ग्यानिक माछा, अर्ग्यानिक तरकारीहरू, अर्ग्यानिक अब जति पनि उत्पादन हुन्छ चिजहरू, कुखुरा, अन्डा, टर्की, बट्टाई, अब कस्टमरको इच्छाअनुसार मैले आफ्नै बारीबाट खुवाउन सक्ने तरिकाले रिसोर्ट टाइपको सानो होमस्टे कटेज सञ्चालन गर्ने सोचमा छु।
बनाउँदै हुनुहुन्छ अहिले होमस्टेका लागि?
अब प्राइमरी स्टेज अब लगभग पुरा भएको छ होइन। अब संरचनाहरू चाहिँ अब सुरु गर्ने तयारीमा छु। यो चाहिँ माछाको सुकुटी बनाएको, अब अलिअलि विदेशबाट पनि अर्डर आउँछ।
हजुर।
अनि त्यहाँबाट अस्ति 5-6 किलो मैले सप्लाई गरेँ। अब यो अहिले अर्को स्टेजको हो, यो अरू 10-15 दिनमा यो सुक्छ। यता चाहिँ हाम्रो लोकल कुखुराको सुकुटी हो यिनीहरू।
यो पनि अलिअलि डिमान्ड आइरहेछ कुखुराको र माछाको सुकुटी, त्यसकै लागि तयार गर्दैछु।
विदेश जान्छ? कुन कुन देशबाट अर्डर आउँछ खास गरी?
यो अहिले खाडी मुलुक कतार, दुबई, कुवैत अहिले 3 ठाउँबाट मागिरहेछ साथीभाइहरूले, त्यसकै लागि तयारी गर्दैछु।
कति दिनमा खान योग्य हुन्छ यो?
अब 10-15 दिनमा यो रेडी हुन्छ।
यहाँ चाहिँ के हो, यतातिर के हो?
यो पनि अहिले मेरो नयाँ माछा पोखरी हो। अब यहाँ चाहिँ मैले रेस्टुरेन्ट अनि सानो मिनी बार हैन, अनि
रेस्टुरेन्ट कहाँ खोल्न खोजेको?
यही जहाँ जमिन पुरिरहेछ यो ठाउँमा।
ए, यो ठाउँमा रेस्टुरेन्ट। हजुर
अनि यो उत्तरपट्टिको डिलबाट ग्राभेल बाटो जान्छ, ग्राभेल बाटो पर जान्छ।
हजुर
त्यो जङ्गलको उसमा माटो लेभल गरेको छ मैले। त्यहाँ चाहिँ होमस्टेहरू अनि कटेज गार्डनहरू बनाउने चाहिँ मेरो प्लान छ। अब कहाँसम्म सक्सेस हुन्छ हेरौँ।
हजुर। यो चाहिँ अलिकति लोकेसन पनि ठ्याक्कै भनिदिनु पर्यो। जस्तो दमकबाट वा बिर्तामोडबाट आउन चाहनेहरूले चाहिँ कसरी यो ठाउँसम्म आइपुग्ने, अलि लोकेसन भनिदिनु पर्यो।
सजिलो लोकेसन छ यो। उर्लाबारीबाट विराटनगरको रिङ रोड छ यहाँ। उर्लाबारीबाट 17 किलोमिटर आएपछि त्यहाँबाट अलिकति 1.5 किलोमिटरभित्र ग्राभेल बाटो पर्छ। यो शान्तिपुर रतुवामाई नगरपालिका वार्ड नम्बर 6 शान्तिपुर भन्ने ठाउँमा चाहिँ यो अवस्थित छ।
कति लाग्छ उर्लाबारीबाट यहाँ आइपुग्न?
अब गाडीमा अथवा बाइकमा आउँदाखेरि आधी घन्टा राखौँ यहाँसम्म, आधी घन्टा।
आधी घन्टामा पुगिन्छ। अरू सार्वजनिक सवारी साधनहरू केही चल्छन् यहाँसम्म?
यहाँसम्म पब्लिक बसहरू चल्छ, अटो, यिनीहरूको सुविधा छ।
उर्लाबारीदेखि कति किलोमिटर हो यो ठाउँ?
ट्याक्कै 19 किलोमिटर पर्छ यो उर्लाबारीबाट यो फार्मको लोकेसनसम्म,
19। कति घन्टामा आइपुगिन्छ, कति समय लाग्छ?
उही आधी घन्टा।
ओके। अनि सिभिल इन्जिनियर मान्छे अहिले किसान बन्नुभएको छ, यहाँका मान्छेहरूले के भन्छन् तपाईँलाई?
यहाँका मान्छेहरूले के भन्नु र, यहाँका मान्छेहरूले त राम्रै काम गरेछ। अब गाउँको चाहिँ अलिकति दुई चार कुरा सिकाएको छ अरूलाई भन्नुहुन्छ नि, उहाँहरू त गर्व गर्नुहुन्छ नि। र मलाई पनि गर्व छ कि यो किसानी पेसा अपनाउँदाखेरि धेरै गर्व छ, खुसी लाग्छ।
बुवा आमा पनि खुसी हुनुहुन्छ कि उहाँले चाहिँ सिभिल इन्जिनियरकै काम गर्दै हुन्थ्यो भन्ने उहाँलाई लागेको छ?
बुवा आमा पनि खुसी नै हुनुहुन्छ अहिले। अब देश विदेश भाग्नु, अब आफ्नो ठाउँ गाउँ छोडेर परिवारबाट टाढा भाग्नुभन्दा परिवारसँग रहेर यही काम गर्नु चाहिँ अब उहाँहरू पनि खुसी हुनुहुन्छ। छोराछोरी खुसी, अब श्रीमती खुसी, सबैजना खुसी छ। यता बट्टाई टर्की खरायोको रेडी हुँदैछ खोर, अब अहिले बन्ने क्रममा छ। अनि हाँस, कुखुरा, अनि उता टर्की।
अनि कतारबाट फर्केको कति भयो?
2 वर्ष भयो हजुर।
2 वर्ष। यो कति लगानी छ हजुरको यसमा जम्मा?
लगानी त्यही 1 करोड 40 लाख जति होला,
1 करोड 40 लाख। त्यो ऋण लिएर गर्नुभयो कि कसरी?
सबै ऋण लिएर गरेको
सबै ऋण लिएर।
हजुर।
अनि 2 वर्षमा केही अलिकति नाफा हुने लक्षण छ कि के छ?
2 वर्ष अलिअलि त अब प्रोडक्सन सुरु भएको छ, तर अहिले खर्चै मात्रै धानिरहेछ। अब बिस्तारै बिस्तारै नाफा होला भन्ने आशा लिएको छु।
फेरि विदेश जाने सोच त छैन?
अब यत्रो लगानी गरेर, यत्रो यहाँ संरचनाहरू इस्टाब्लिस गरेर, यत्रो काम गरेर विदेश किन जाने? त्यो विदेश जानु नपरोस् भनेर चाहिँ यत्रो गर्नु। अब विदेश जानु त सोच त पुरै डिलिट भइसक्यो
10-12 वर्ष चाहिँ कतारै बस्नुभयो, कहिलेकाहीँ पछि त लाग्छ त्यति लामो समय विदेशमा बसेँ भनेर?
हजुर। पछि त लागिहाल्छ नि। अब 10-12 वर्ष पहिले नै मैले यो काम सुरु गरेको, अहिले म यो क्षेत्रमा निकै इस्टाब्लिस भइसक्थेँ, निकै अनुभवी भइसक्थेँ होइन। अब अहिले नयाँ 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 लाग्छ पेसा, यो पेसा पहिला नै सुरु गरेको अहिले निकै माथि पुगिन्थेँ जस्तो लाग्छ आफूलाई।
मार्केट चाहिँ अब कतिको पाइरहनु भएको छ यहाँको उत्पादन अनुसार?
मार्केट त ठिकै छ अहिले। आफ्नो देशमा उत्पादित माछा अन्डाहरू आफ्नो भन्दा अहिले यो इन्डियाबाट धेरै भित्रिने भएकोले अलिकति समस्या परिरहेछ। तरकारी फलफुल अलिक बन्द गरेदेखि आफ्नो स्थानीय उत्पादनले चाहिँ अलि स्थान पाउँथ्यो अथवा भाउ बिक्री पाउँथ्यो जस्तो लाग्छ मलाई।
टर्की हेर्नुहुन्छ हजुरले चाहिँ बढी?
हजुर।
टर्की गोठाला दुईजना
दुईजना टर्की गोठाला होइन, उनी चाहिँ टर्की चराउँदैछिन्, म चाहिँ बाख्रा चराउँदै थिएँ अनि अहिले भर्खर आएको।
भर्खर भेट भयो दुईजना कपालको।
हजुर हजुर, दिनभरि त्यही बाख्रा, गाई, भैँसी, खरायो, बँदेल यस्तैमा जान्छ।
त्यो तर हजुरको उहाँ को गर्लफ्रेन्ड हो कि वा को चिनाउनु पऱ्यो नि?
अब पहिला गर्लफ्रेन्ड, त्यहाँबाट वाइफ, अब फेरि गर्लफ्रेन्ड जस्तै भएछिन्।
कसरी?
अब भेटै हुँदैन आजभोलि कामको व्यस्तताले गर्दा, अनि यो गोठालो गोठालो भेट हुन्छ ल हेर्नुहोस्,
कति रमाइलो है।
रमाइलो छ नि। तर अलि लजाउँछिन्, बोल्दिनँ हेर्नु त।
कति भयो भेट भएको? तपाईँहरूको भेट भएको कति भयो खास?
26 वर्ष।
20 वर्ष भयो?
21 वर्ष भयो।
21 वर्ष त बिहे गरेको भयो नि, अगाडि 5 वर्ष,
ए
ए ल, 5 वर्ष लभ गरियो,
बिहा अगाडि 5 वर्ष। हजुर गरियो नि। अनि
5 वर्ष लभ गरेर बिहा गरेको 26 वर्ष भएछ भेट भएको ल भएछ।
त्यत्रो भइसक्यो है। मेरो त उमेर पनि झन्डै झन्डै त्यस्तै हो।
सानै थिइन् नि त, बालकै थिइन्,
अनि बालविवाह हो क्या?
बिहा गर्ने बेला त ठुली भइसकेकी थिइन् नि त, भेट्दा चाहिँ सानै थिइन्, उमेर पुगेर नै बिहा गरे हामीले।
ओके ओके। अनि यो टर्कीले चाहिँ के के खाँदो रहेछ? टर्कीले
भन,
टर्कीले त बाख्राले जस्तै ऊ घाँस खाइरहेछ, हेर्नु न चरिरहेछ,
दाना खान्छ, घाँस खान्छ,
हल्का दाना खान्छ।
पानी खान्छन्, त्यही त हो नि।
बढी के रुचाउँछ यसले?
बढी त घाँसै रुचाउँछ हौ, सेम बाख्राले जस्तो घाँसै रुचाउने, खरायो र टर्की उस्तै उस्तै, घाँस बढी रुचाउने, दाना अलिक कम।
कति गाह्रो छ त यो काम गर्न, यो चाहिँ सबै रेखदेख गर्न, कुखुरा बाख्रा धेरै थोक रहेछ यहाँ, कति गाह्रो छ?
गाह्रै हुन्छ नि, त्यति सजिलो कहाँ हुन्छ र कृषिमा।
गाह्रो छ।
बिहान 5 बजेदेखि बेलुका 9-10 बजेसम्म खट्नुपर्छ।
हजुर,
हामी दुईजना बुढाबुढी खटे खटे हुन्छौँ बिहानदेखि बेलुकासम्म। अझ चारजना काम गर्ने केटाहरू छन्, अब उनीहरू पनि खटे खटे हुन्छन्।
4जना हुनुहुन्छ काम गर्ने।
हजुर,
कता रमाइलो कि कहाँ रमाइलो त आफ्नो ठाउँ लाग्ने भयो होइन?
आफ्नो ठाउँ त यसै रमाइलो नि हो, उजाड भए पनि आफ्नो ठाउँ यसै रमाइलो नि होइन? तिमीमा त्यति हराभरा गरेको छ यहाँ, झनै रमाइलो।
आऊ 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 ल आऊ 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 आऊ
तिम्रो सबै आयो ल।
तपाईँको भाषा बुझ्छन् यिनीहरूले?
आऊ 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 भन्दा खुर्र कुदेर आउँछन्, चरचर चुचु गर्दै आमा भने
टर्की, तित्रा, हाँस यिनीहरूले चाहिँ बुझ्छन् उनको भाषा पुरै। पर बसेर बोलाउनु पर्छ बाख्रा, यिनीहरूले चाहिँ बुझ्छन्।
बाख्रा
ओ नाच्दे नाच्दे।
नाचिहाल्छ क्यामेरा देखेको,
नाचेको हो यो?
नाचेको।
अहिले मासिक कारोबार चाहिँ कति बराबरको हुन्छ होला?
मासिक कारोबार भनेको अहिले कति होला? अब यो माछा जस्तो सिजनेबल टाइपको हुन्छ। अहिले अन्डाबाट भनेको चाहिँ त्यही हो 6-7 लाखको हुन्छ।
के के गरेर त्यो चाहिँ?
यो चाहिँ अन्डा, यो टर्कीहरू, कुखुराहरूबाट यति हुन्छ। माछा भएको बेलामा त 12-14 लाख पुग्छ।
अहिले जस्तो यहाँ माछा चाहिँ केजीको कसरी बिक्छ?
यहाँ पोखरीबाट हामीले 300 रुपियाँ केजी बेचिरहेछौँ र हामीले गाडीमा प्रचार गर्दै डुलाएर पनि बेच्छौँ। त्यो चाहिँ 320, जस्तै उर्लाबारीसम्म, यहाँ रङ्गेलीसम्म, त्योभन्दा अलि टाढा विराटनगर, इटरी 340 त्यसरी बेचिरहेछौँ।
अनि टर्की चाहिँ कसरी बेच्नुहुन्छ?
टर्की अब जिउँदो लानेहरूलाई त्यही 800 रुपियाँ किलो बेच्छौँ। मासु बेच्दाखेरि कहिलेकाहीँ काटेर बेचिन्छ, 1000 रुपियाँ किलो बेचिन्छ। यसका चल्लाहरू बेचिन्छ, अब एक हप्ताका चल्ला हुन्छ हामीसँग 500 रुपियाँ गोटा बेचिन्छ। अन्डा बेचिन्छ 200 रुपियाँ गोटा। अलि मास क्वान्टिटी उठाउने, अलि धेरै क्वान्टिटी उठाउनेहरूलाई अनि अलि 180, 170सम्म दिन सकिन्छ। त्यसरी बेचिरहेको छ।
अनि यो बाख्रा चाहिँ
बाख्रा हामीले अहिले बेच्न सुरु गरेका छौँ, भर्खर सुरुवात हो, थोरै कलेक्सन हुँदैछ, खोर रेडी नभएको हुनाले थोरै बाख्रा छन्। अब आगामी वर्षबाट बाख्राको पनि बेचबिखन सुरु हुन्छ र अलिक कारोबार बढ्छ कि भन्ने आश छ।
तरकारीहरू पनि बिक्छ यहीँबाट?
तरकारी अहिलेसम्म सिजनेबल मात्रै बेचिरहेछौँ, गरिरहेछौँ। यो मौसमी तरकारीहरू मात्रै उत्पादन गरिरहेछौँ, किनभने अहिले टनेल बनाउन सकिरहेको छैन। यो बेमौसमीलाई अलिकति यो सिँचाइको पनि अलि त्यति सुविधा पुर्याइसकेको छैन। अनि बेमौसमी पनि तरकारी लगाउने इच्छा चाहिँ धेरै छ र अब यो सिजनेबल बेच्छौँ, त्यही वार्षिक 50-60 हजारको बेच्छौँ। अब दिनभरि काममा बिजी भयो, बिहान निस्क्यो अनि बेलुकासम्म अलग अलग काम यताउता गर्दा खोइ साँझमा भेटघाट हुन्छ, अँध्यारो भइसकेको हुन्छ, चिनजानै हुँदैन।
यसरी सँगै अब काम गर्दाखेरिको मजा के हुँदो रहेछ, फाइदा के हुँदो रहेछ?
एक अर्कालाई सपोर्ट मात्र हुन्छ होइन। जस्तै कहिलेकाहीँ म बाहिर जानु पर्यो, 2-4 दिनको लागि फार्म छोडेर जानु पर्यो भने उनले हेर्छिन्, अब उनी जाँदा म हेर्छु, दुईजना हुँदा त एक आपसमा काम बाँडफाँड गरेर गर्न सकियो।
अब युवाहरूलाई चाहिँ जो जति विदेश जान खोज्ने युवाहरू छन् उनीहरूलाई के म्यासेज छ तपाईँको?
अब म्यासेज सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो देशमा कृषि क्षेत्रमा सबै युवाहरू लागि परेर अलिकति आफूमा आत्मनिर्भर गर्न सक्ने चाहिँ ठाउँ छ होइन। विदेशै गइहाल्नुपर्ने चाहिँ म देख्दिनँ। सानो भन्दा सानो कारोबार अहिले मैले कृषि थालेको हुनाले कृषिमै म चाहिँ सकभर समेट्न खोज्छु, तर धेरै व्यवसायहरू गर्न सकिन्छ, कृषिभन्दा बाहेक पनि अरू व्यवसायहरू छन्। तर अब ठुलो रकमको आशमा हामफालिहाल्नुपर्ने चाहिँ जरुरी देख्दिनँ म।
अनि विदेशमा बसिरहेका जो नेपालीहरू छन् उनीहरूलाई चाहिँ के म्यासेज छ?
अब राम्रो कमाउँदै हुनुहुन्छ, राम्रो गर्दै हुनुहुन्छ, 1-2 वर्ष बस्नुहोस्, अलिकति पैसा जम्मा गर्नुहोस्, ल्याउनुहोस्, आफ्नै देशमा एउटा सानो व्यवसाय सुरु गर्नुहोस्, त्यहाँबाट आफूलाई आफ्नो व्यवसाय बिस्तारै बढाउँदै जानुहोस् र सकेसम्म नेपाल फर्किनुहोस्, नेपालमै केही गर्नुपर्छ भन्छु म।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.